विश्वानि देव सवितर दुरितानि परासुभ यद्भद्रं तन्न आसुव। संसारभरि हामीलाई कार्यक्रम वास्तुशास्त्रको माध्यमबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई म वासुदेव कृष्ण शास्त्रीको नमस्कार। दर्शकवृन्द, कार्यक्रम वास्तुशास्त्रमा जीवन, जगत, प्रकृतिका भिन्न भिन्न आयामका बारेमा हामी चर्चा गर्ने गर्दछौँ। यो कार्यक्रम तपाईँहरूको आफ्नो कार्यक्रम हो। यो कार्यक्रममा फोन गर्न सक्नुहुनेछ, इमेलमा आफ्नो जिज्ञासा पठाउन सक्नुहुनेछ र पछिल्लो समय फोनभन्दा पनि इमेलमा धेरै यहाँहरूका जिज्ञासाहरू आइरहेका छन्। तसर्थ यस विषयमा पनि चर्चा गरिनेछ, आएका यहाँका प्रश्नहरूलाई पनि समावेश गरिनेछ। दर्शकवृन्द, वास्तुशास्त्र र विशेष गरेर जीवनको सम्बन्ध पर्यायवाची जस्तो छ। मानिससँग जति पनि स्रोत साधनहरू छन्, आफ्नो स्थिति, आफ्नो अवस्था, आफ्नो स्वरूप, आफ्नो स्वभाव, आफ्नो पुरुषार्थ, आफ्नो कर्म, त्यस आधारमा उसले प्राप्त गरेको जुन शक्ति छ, सामर्थ्य छ, त्यो शक्ति र सामर्थ्य प्रारब्धबाट, कर्मबाट, भाग्यबाट प्राप्त भएको छ भने पनि वास्तुअनुसार मिलेको घर बनाउँदाखेरि प्रारब्धमा पनि तपाईँको कर्ममा पनि केही अनिष्ट छ भने त्यो पनि जान्छ। अनिष्ट शान्तिका भिन्न भिन्न उपायहरू छन्, अनिष्ट शान्तिका विविध पक्षहरू छन्। मानवलाई सुख, शान्ति, समृद्धिको लागि उसले गर्ने साधना, उसले गर्ने तपस्या, उसले गर्ने विविध पक्षहरू छन्। तसर्थ जीवनका, जगतका, प्रकृतिका भिन्न भिन्न पक्षहरू छन्। तसर्थ जीवनका विविध पक्षहरूमा मानव कसरी सार्थक जीवन यापन गर्न सक्छ, कसरी सहज रूपमा उसले आफ्नो जीवनलाई यापन गर्न सक्छ, कसरी सुख, शान्ति, समृद्धि प्राप्त गर्न सक्छ, यी विविध पक्षहरू छन्। तसर्थ सुख, शान्ति, समृद्धि प्राप्तिको लागि गरिने जुन तपस्या छ, गरिने जुन साधना छ, गरिने जुन साधनाको पथ छ, हिँड्ने जुन साधनाको पथ छ, यो साधनाको पथ तय गर्नको लागि पनि प्रकृतिले तपाईलाई साथ दिनुपर्ने हुन्छ। यदि तपाईँ साधनाको पथमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईँलाई प्रकृतिका प्रत्येक वस्तुले साथ दिएन भने, प्रत्येक पदार्थले साथ दिएन भने तपाईँले साधनाको वास्तविक गन्तव्य प्राप्त गर्न सक्नुहुन्न। तन्त्रशास्त्रमा भनिएको छ, मानिसहरूले अत्यन्त धेरै तप गर्छन्, जप गर्छन्, मन्त्र सिद्धि हुँदैन। तान्त्रिक मन्त्रहरूको नित्य निरन्तर जप गरेर पनि मानिसले सिद्धि प्राप्त गर्दैन। किन त? सिद्धि प्राप्त किन गर्न सक्दैन अथवा उसले प्राप्त किन गर्न सकिरहेको छैन? यसको आशय के हो भने मन्त्रहरू धेरै विविध प्रकारका मन्त्रहरू छन्। ती मन्त्रहरूमा कस्तो स्थिति हुन्छ भने दर्शकवृन्द, त्यो मन्त्र चाहिँ जीवित छ, मूर्छित छ, चैतन्य छ, कुन अवस्थाको मन्त्र छ? त्यो जीवित मन्त्र हो, त्यो चैतन्य छ, मूर्छित छ या मृत छ? मन्त्रको पनि त्यो स्वरूपहरू हुन्छ। त्यो तन्त्रशास्त्रमा भनिएको छ। कुनै मन्त्र सिद्धि हुँदैन भने वास्तुको त्यसको तालमेल के छ त? तपाईँले लामो समयदेखि कुनै पनि तान्त्रिक प्रयोगहरू सिद्ध गर्नलाई प्रयास गरिराख्नु भएको छ, विभिन्न प्रकार अष्टसिद्धि नवनिधिको लागि नित्य निरन्तर तपस्या गरिराख्नु भएको छ, तर प्राप्त भइरहेको छैन। तपाईँले गर्न चाहेको जुन अवस्था छ, तपाईँले गर्न चाहेको सिद्धि प्राप्त तपाईँलाई भइरहेको छैन। किन त? त्यसको मूल कारण के हो? सिद्धि प्राप्त हुन नसक्नुको मूल कारण के हो? त्यसको मूल कारण हो त्यो मन्त्र जीवित छ, मूर्छित छ, चैतन्य छ अथवा मृत छ। त्यो तन्त्रशास्त्र र वास्तुको जुन वास्तुलाई पनि एउटा तन्त्र भनिएको छ। मन्त्रहरूको प्रयोग पनि स्वर वर्ण, व्यञ्जन वर्णमा विभिन्न बीजहरूको संयोजनबाट मन्त्रहरू बन्छ। कुनै मन्त्र जसरी लक्ष्मीको मन्त्रलाई ह्रीम बीज छ, ह अक्षर छ, र अक्षर छ, म अक्षर छ, इ अक्षर छ, स्वरवर्ण छ, व्यञ्जन वर्ण छ, बिन्दु छ, सारा मन्त्र छ। ह्रीम बीज महालक्ष्मीको बीज हो। क्लीम बीज कामको बीज हो। त्यहाँ पनि चारवटा पाँचवटा अक्षर छन्। जसरी ओम भन्दाखेरि हामीले अ, उ, म, चन्द्र र बिन्दु, चन्द्र र बिन्दु गरेर यो ओम अक्षर पाँचवटा अक्षर छ ओममा। हामीले देख्दाखेरि उच्चारण गर्दाखेरि ओम भन्छौँ। यो पाँचवटा अक्षरको संयोजनले ओमकार भनेको छ। ओमकार बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः। योगीहरूले नित्य निरन्तर ध्यान गर्छन्, धारणा गर्छन्, जप गर्छन्। त्यो प्राप्त गर्ने जुन साधनाको पथ छ, योगीहरूले गर्ने साधना, योगीहरूले गर्ने उच्चतम साधनाको जुन प्रयास छ, त्यो भनेको नित्य निरन्तर साधनाको पथमा अगाडि बढ्ने व्यक्ति साधक जुन छ, ओमकारको जुन जप गरिरहेछ, ओमकारको जुन नाद गरिरहेको छ, ओमकार बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः शुभदम कामदम चैव ओमकाराय नमो नमः। त्यो पाँच अक्षर छ। जसरी काम बीजमा, क्लीम बीजमा लक्ष्मी बीज, कालीको बीज, बीज मन्त्र हुन्छन्। प्रत्येक बीज मन्त्रहरूमा 4 अक्षरको, 3 अक्षरको, 5 अक्षरको, 7 अक्षरको हुन्छ। अब तपाईसँग त्यो मन्त्रको तालमेल हुनको लागि मन्त्र मूर्छित छ, मन्त्र जीवित चैतन्य हो, मन्त्र मृत छ, मन्त्र तपाईँको लागि कुन खालको छ, कुन अवस्थाको छ, त्यसको गहिराई के छ। यसरी मानिसले कुनै पनि मन्त्र प्राप्त गर्यो, गुरु परम्परा अनुसार दीक्षा दिँदा पनि दीक्षाका मन्त्रहरू पनि यदि वास्तु मिलेको घरमा बसेर पूर्व, पश्चिम, उत्तर, दक्षिण, आग्नेय, नैऋत्य, वायव्य, ईशान यी दिशाहरू, उपदिशाहरू जता पनि यदि जुनसुकै अवस्थामा बसेर पनि दिशा र उपदिशाहरूको जुन गति छ, वास्तुशिल्पशास्त्र अनुसार दिशा उपदिशा, ती दिशाहरू, ती उपदिशाहरू र त्यो सम्पूर्ण आयामहरूमा वास्तुशिल्पशास्त्रमा बताइएको जुन चिन्तन छ, वास्तुशिल्पशास्त्रमा बताइएको जुन आयाम छ, त्यो भनेको वास्तुको जुन मूल सिद्धान्तमा पृथ्वी, जल, तेज, वायु, आकाश, मन, बुद्धि, चित्त, पूर्व, पश्चिम, उत्तर, दक्षिण, आग्नेय, नैऋत्य, वायु, ईशान, यति मात्र वास्तु होइन, यसको सारा आयामहरू छन्। प्रत्येक वस्तु र पदार्थको एक अर्कामा अन्योन्याश्रित सम्बन्ध छ। त्यो अन्योन्याश्रित सम्बन्ध यदि मन्त्रसँग जोडिएर गएको छ, त्यो पदार्थसँग, तत्त्वसँग पनि त्यहाँ बीज छ। पृथ्वी एउटा बीज हो, गन्धवती पृथ्वी भनिन्छ। पृथ्वी बीज, लम बीज भनिन्छ। अक्षर ल अक्षर छ, त्यहाँ म अक्षर छ। लम भन्दाखेरि बम भन्यो, बटुक भैरवको बीजमा बम बटुकाएन भन्दाखेरि बम बीज आयो। त्यहाँ ब अक्षरमा बिन्दु राख्दाखेरि बम बीज भयो। बमा अकार पनि छ, बिन्दु पनि छ, 3 अक्षर भयो त्यहाँ। एउटा स्वरवर्ण, एउटा व्यञ्जन वर्ण। स्वरवर्ण जो बिन्दु छ र बमा अकार छ त्यो स्वर हो। ब को जो बको खुट्टा काटिन्छ, वकार जुन छ, वकारको खुट्टा जब काटिन्छ त्यो अकारको खुट्टा काट्दाखेरि एउटा अक्षर अर्धकार भयो, त्यो चाहिँ व्यञ्जन वर्ण भयो। र स्वर र व्यञ्जनको तालमेल, त्यसमा बिन्दु, उदात, अनुदात, स्वरित, पञ्चप्राण, अल्पप्राण, यी सारा आयामहरू छन् मन्त्रमा। उच्चारणको स्थितिबाट जब मन्त्रलाई त्यो वरुण बीज होस् अथवा यो उदाहरणका लागि ती वरुण बीज होस् अथवा महाकालीको बीज मन्त्र होस् अथवा महालक्ष्मीको बीज मन्त्र होस् या महासरस्वतीको बीज मन्त्र होस् अथवा कुनै पनि पृथ्वीको बीज मन्त्र, तेजको बीज मन्त्र, वायुको बीज मन्त्र, आकाशको बीज मन्त्र, पृथ्वी, जल, तेज, वायु, आकाशका बीज मन्त्रहरूले बीजले विस्तार गर्दछ, विकास गर्दछ। तपाईको जीवनमा तपाईको जुन धरतीमा आगमन भयो, मनुष्यको आगमन, त्यो पनि बीज र अण्डको मिलनबाट भएको छ। पुरुषको वीर्य र स्त्री जातिको अण्डको जुन सन्तुलन छ, समन्वय छ, त्यो सेसन छ, त्यो स्थितिबाट मनुष्य धरतीमा आयो। त्यसै गरी नै प्रत्येक वस्तु पदार्थको जन्मने, विकसित हुने, विस्तार हुने र समाप्त हुने प्रक्रिया हुन्छ। यो प्रकृतिमा प्रत्येक प्रकृतिमा छ। र मानिसलाई के लाग्छ भने जो धरतीमा आयो वो टिकिरहन्छ या वो अडिरहन्छ, उसले सबै कुरा उसकै मात्र हो भनेर जसरी मानिसको स्वभाव, मानिसको चरित्र, मानिसको विस्तारित जुन विस्तार छ उसले त्यो सोचिरहेको हुन्छ भने उसले मूर्खता गरेको हुन्छ। सारा शास्त्रहरूले सारा वेदान्तको ज्ञानले, सारा उपनिषदको ज्ञानले पनि धरतीमा कति मानिस आए तपाईँकै सामने, धरतीमा कति आए र कति गइरहेका छन् त, त्यो जाने र आउने क्रम त चलिरहेको छ दर्शकवृन्द। त्यस्तै गरेर बीजको विस्तार, विकास, मृत, मूर्छित अथवा जागृत भिन्न भिन्न छन्। यदि बीजको विस्तार सही रूपमा भयो र सही समयमा, मुहुर्तमा, पवित्र समयमा, मुहुर्तमा त्यो प्रारब्ध कर्म र यो जन्मको कर्मको जो सन्तुलन यदि मिल्यो भनेदेखि त्यो सार्थक बन्दछ। तसर्थ वस्तु र पदार्थको सन्तुलन अति आवश्यक छ। त्यसैमा मन्त्रहरू पनि, बीज मन्त्रहरू पनि कुन बीज हो, कस प्रकारको त्यो बीज मन्त्र हो, त्यो बीज मन्त्र कुन अवस्थामा छ, त्यसको जाग्रत, मृत अथवा चैतन्य अथवा कुन स्थितिमा छ, त्यहाँ वर्णहरू तपाईँको राशि, तपाईँको नक्षत्रसँग त्यो वर्णको तालमेल मिल्छ कि मिल्दैन, त्यसअनुसार तपाईँले प्राप्त गर्ने मन्त्र, तपाईँको इष्ट देवता कुन हुनुहुन्छ, कुल देवता कुन हुनुहुन्छ। कुल देवी र कुल देवता दुईटा भिन्न विषय छन्। कुल देवता र कुलदेवी भनेको के हो त? कुल देवताको जुन स्वरूप छ, कुल देवताको स्वरूप भनेको दर्शकवृन्द तपाईँका पितृहरू जसको आफन्त बुवा, हजुरबा, कुप्री हजुरबा अथवा त्योभन्दा माथिका तीन पुस्ताहरू र ती तीन पुस्ताहरू बित्नुभयो, मावलीतिर मामाको घरका तीन पुस्ता र आफ्नो घरको तीन पुस्ता गरेर 6 पुस्ता, त्योभन्दा माथि सपिण्डीकरणभित्र 7 पुस्ताभित्र सपिण्डीकरण हुन्छ। सातौँ पुस्ताबाट क्रमशः आउँछ 7 पुस्ता। 7 पुस्ता किन, 8 पुस्ता किन होइन, 5 पुस्ता किन होइन भन्दाखेरि यो सारा प्रकृतिमा रहेका सारा स्वरहरू, सप्त स्वरहरू 7 छन्। सारा यसको धेरै गहिरो रहस्य छ यसमा। तसर्थ आफूभन्दा माथिका अथवा बुवाभन्दा माथिका या हजुरबाभन्दा माथिका जो जीवित हुनुहुन्छ हुनुहुन्छ, जसको जीवन्तता छैन, जसरी पिताजी हुनुहुन्छ, पिताजीभन्दा माथि हजुरबा त हुनुहुन्न भनेदेखि हजुरबाभन्दा माथिका 7 पुस्ताहरू जसको पितृ हुनुभएको छैन कोही आफन्त, पिता माता, त्यो स्थितिमा हजुरबाभन्दा माथिका 7 पुस्ता र उता मावलीतिरका र साथसाथै सबै त्यो पुस्ताहरूलाई जब जोडिन्छ सपिण्डीकरण भनिन्छ, त्यो सबै पिण्डहरूलाई सम्मेलन गरिन्छ, पिण्डहरूको मिलन गरिन्छ। पिण्ड भनेको यो शरीर पनि एउटा पिण्ड हो, जब त्यो मिलन गरिन्छ दर्शकवृन्द, जसलाई सपिण्डीकरण भनिन्छ। त्योभन्दा माथिका जति पुस्ताहरू छन्, 7 पुस्ता भन्दा माथिका पितृहरू हुनुहुन्छ, ती पितृहरू कुल देवताको रूपमा पुरुष पितृहरू 7 पुस्ताभन्दा माथिका पुरुष पितृहरू कुल देवताको रूपमा र नारी जाति जुन पितृहरू हुनुहुन्छ त्यो कुल देवीको रूपमा रहनुहुन्छ। त्यो सबैको सामूहिक स्वरूप हुन्छ। उनीहरू कहाँ गएर समावेश हुन्छन् त? उनीहरू कहाँ गएर समाविष्ट हुन्छन्? 7 पुस्तासम्म त तपाईँले सपिण्डीकरणमा जोड्नुभयो, तर्पण पिण्डदान पनि दिइराख्नु भएको छ। तर 7 पुस्ताभन्दा माथिका पितृहरू चाहिँ कहाँ गएर जोडिन्छन् भन्दा तिनीहरू कुल देवताको रूपमा पुरुषहरू र स्त्री जातिहरू कुल देवीको रूपमा एउटै स्वरूपमा उनीहरू देवी र देवताको रूपमा परिभाषित हुन्छन्। त्यसकारणले श्राद्ध तर्पण इत्यादि गरेपछि पनि देव पूजाहरू गर्दाखेरि नान्दीमुखी श्राद्ध, अभ्युदयिक श्राद्ध गर्दा, व्रतबन्ध विवाह आदिमा अभ्युदयिक श्राद्ध गर्दा पनि त्यो दिव्य पितृहरूलाई सम्झिन्छ, रातो चढ्छ, त्यहाँ दियो कलश गणेशको पूजा हुन्छ। अभ्युदयिक श्राद्धको जुन विधान छ त्यो बडो दिव्य छ दर्शकवृन्द। तसर्थ त्यो अवस्थामा जब तपाईँका पितृहरूको सन्दर्भमा त्यस तर्पण पिण्डदान गरिन्छ, त्यसै गरी नै त्यो मन्त्रमा पनि त्यो देवताको पनि तर्पण हुन्छ। तपाईँले साधना गरेको मन्त्र, कुनै एउटा बीज मन्त्रको तपाईँले साधना गर्नुभयो, कदेखि ज्ञासम्मको वर्ण, अदेखि असम्मको 16 वर्ण, 16 अक्षर नै छ। अहिले पछिल्लो समय त 12 अक्षर मात्र उच्चारण गरिन्छ। हाम्रो संस्कृत व्याकरणमा स्वर वर्णलाई 16वटै मानिन्छ। अ आ दुईटा अक्षर भए, इ ई ह्रस्व र दीर्घ दुईटा, उ उ दुईटा ह्रस्व र दीर्घ, अनि रि रि अक्षर हुन्छ, रि अक्षर हुन्छ, ह्रस्व र दीर्घ हुन्छ। रि द्रि दुईटा लृ लृ दुईटा अक्षर हुन्छ, ह्रस्व र दीर्घ, लृ ह्रस्व लृ दीर्घ हुन्छ। र साथसाथै ए ओ ए ह्रस्व भयो, ओ ए ओ ऐ औ अङ्ग, यो जुन अक्षरहरू छन् स्वर अक्षरहरू छन्, स्वर वर्णहरू छन्, स्वर पनि हो, स्वर भनेको स्वर उच्चारणको लागि र 16वटै छन् तिनीहरू पनि। त्यस अवस्थामा ती स्वर वर्णहरू र कदेखि ज्ञासम्म, कदेखि हसम्म बडो महत्त्वपूर्ण क्षेत्र ज्ञ, यी तीनटा अक्षरहरू संयुक्त अक्षरहरू हुन्। क्ष अक्षर क र छको संयुक्त प्रयास क्ष त्र, तर र को त्र, ज्ञाको ज्य र ज्ञ, यी अक्षरहरू छन्। र कदेखि हसम्मको मन्त्रहरू र तीनटा अक्षर क्षेत्र ज्ञ, यो तीनटा अक्षर क्षेत्रज्ञ जुन छ, त्र र ज्ञ तीनटा अक्षर छन्, यी संयुक्त अक्षरमा बुझिन्छ। तसर्थ यी मन्त्रहरूमा पनि स्वरवर्ण व्यञ्जन वर्णहरूको जुन सन्तुलन छ, स्वरवर्ण र व्यञ्जन वर्णको जुन समन्वय छ, त्यसबाट तपाईँ ध्वनि उच्चारण हुन्छ, ध्वनि उत्पन्न हुन्छ। कुनै पनि शक्ति र शिव बिना, पुरुष र स्त्री बिना, भाले र पोथी बिना, डाँगो र छाउरी बिना प्रकृतिमा केही पनि सम्भव छैन। पुरुषले एक्लै सृष्टि गर्न सक्दैन, गर्भाधान गर्न सक्दैन, त्यसको लागि स्त्री चाहियो। भालेले एक्लै गर्भाधान गर्न सक्दैन, त्यहाँ पोथी चाहियो। डाँगोले एक्लै गर्भाधान गर्न सक्दैन, त्यहाँ छाउरी चाहियो। भाले पोथी, पुरुष स्त्री, डाँगो छाउरी अथवा जहिले पनि यो दुईटा ध्रुव जुन छ तन्त्रशास्त्रमा यी दुईटा शक्तिको सन्तुलन छ। शैव तन्त्रमा भगवान शिव र पार्वतीको दिव्य संवाद छ दर्शकवृन्द। त्यो हिमालयमा किन भन्दाखेरि वास्तुशास्त्र अनुसार हिमालय सबैभन्दा राम्रो भूमि मानिन्छ। हिमालय यति दिव्य भूमि मानिन्छ वास्तुशास्त्र अनुसार। त्यो भूमिमा हिमालयको जुन उच्चतम अवस्थामा शिव र पार्वतीको संवाद हुन्छ, कैलाशमा संवाद हुन्छ, बागमतीको तटमा संवाद हुन्छ, नारायणीको तटमा संवाद हुन्छ, विष्णुमतीको तटमा संवाद हुन्छ। बागमती, विष्णुमती, रुद्रमती अथवा सप्तगण्डकी, सप्तकोशी, सप्तकर्णाली यी 21वटा नदीहरू छन्। नेपाल यस्तो देश हो जहाँ 21वटा नदीको सङ्गम छ, 21वटा नदीहरू मिलेका छन्। सप्तगण्डकीमा 7वटा गण्डकी प्रवास क्षेत्रमा, जल प्रवास क्षेत्रमा सप्त नदीहरू छन्, त्यसकारण सप्तगण्डकी। 7वटा नदी जोडिएका छन्, त्यसलाई सप्तकोशी, सप्तकोशी, सप्तगण्डकी, सप्तकर्णाली, 7वटा नदी नै छन् त्यो सप्तकर्णाली। यस कारणले कोशी, गण्डकी र कर्णाली तीनटा जुन नदीहरू छन्, ती नदीहरूको जुन आधार छ, प्रसव क्षेत्र छ, त्यो नदीहरूको जुन परिणाम छ, बहाव छ, तरङ्ग छ, नदीहरूको तरङ्ग यसरी व्यवस्थित छ जसले मानवीय चेतनालाई उद्धृत गर्दछ, मानवीय चैतन्य भावलाई जागृत गर्दछ। तसर्थ जीवनका, जगतका, प्रकृतिका विविध पक्षहरू छन्, त्यसमा मानवीय चेतना, मानवीय बोध र ज्ञानको जुन बोध छ, हामीले जुन ध्वनि उच्चारण गरिरहेका छौँ, स्वरवर्ण व्यञ्जनवर्ण जुन उच्चारण गरिरहेका छौँ, यो उच्चारणको सन्दर्भमा मानिसको जुन परा, पश्यन्ती, मध्यमा र वैखरी चार प्रकारको बाणी छ, अवस्था पनि त्यसरी नै हुन्छ। जो बाणी छ वैखरी, बाह्रखरी जुन बाणी छ, किन चाहिँ यो बाणीलाई, यो स्वरलाई, यो ध्वनिलाई कुन रूपमा बुझिएको छ भन्दा, यो पराको भागमा तपाईँले जुन सोच्नुहुन्छ, अत्यन्त गहिरो चिन्तन गर्नुहुन्छ, त्यो पराभावमा गएर चिन्तन गर्नु, परातीतमा होइन, पराभावमा। तपाईँको मस्तिष्कले कुनै पनि ध्वनिलाई उच्चारण गर्नलाई बुझ्दछ, त्यसपछि तपाईँको मस्तिष्कले यति छिटो रूपान्तरण गर्छ, भिजुअलाइज गर्छ विषयलाई। तपाईँले मस्तिष्कले कालो भन्नुभयो भने तपाईँको ध्वनि पनि कालो शब्द निक्लिन्छ, कालोको परिकल्पना, सेतो परिकल्पना अथवा निलो, हरियो इत्यादि। देख्ने बित्तिकै आँखाले देख्यो, विवेकले बोध गर्यो के हो भनेर, र ध्वनिबाट बाहिर प्रस्फुटन भयो कि यो कालो हो, यो रातो हो, यो सेतो हो, यो पहेँलो। यिनै भावहरूको भित्र जब कालो छ, रातो छ, पहेँलो छ, सेतो छ, भिन्न भिन्न स्वरूपहरू छन्। तसर्थ मानव जीवनमा पनि जुन चैतन्यता छ, मानव जीवनमा पनि जुन चेतनाको लहर छ, चैतन्यताको जुन बोध छ, त्यो वास्तवमा बोध भनेको मानव जीवनमा रहेको चैतन्यताको बोध कसरी व्यवस्थित छ, कसरी चेतनाको अवस्था सक्रिय रहन सक्छ भन्दा ध्वनि, पराभाव, पश्यन्ती भाव, मध्यम भाव र तपाईले जब बाहिर उच्चारण गरेर ध्वनि बाहिर निकाल्नुहुन्छ त्यो अवस्थामा मन्त्रको साधना पनि त्यसरी नै आएको हुन्छ। मन्त्र पनि त्यसरी निक्लिएको हुन्छ। मन्त्रको जुन गति छ, मन्त्रको जुन चैतन्य भाव छ, तपाईले साधना गर्दाखेरि अब पूर्व फर्केर गर्ने, उत्तर फर्केर गर्ने, दक्षिण फर्केर गर्ने, पश्चिम फर्केर मन्त्रको साधना गर्ने, जप गर्ने, पाठ गर्ने भन्दा दिशा पनि अति महत्त्वपूर्ण हुन्छ। पूर्व दिशातिर फर्केर मानिसले साधना जप तप गरिरहेको छ भने त्यसको ऊर्जा भिन्न प्रकारको हुन्छ। त्यो मन्त्रको अवस्था र त्यो पूर्व दिशासँग त्यसको तालमेल छ। तपाईले उच्चारण गर्ने मन्त्र र दिशाको तालमेल पनि एक अर्काको परिपूरक छ। दक्षिण दिशाको मन्त्र पनि त्यसरी नै तालमेल छ, उत्तर दिशा पनि तालमेल छ र पूर्व दिशा, दक्षिण दिशा, उत्तर दिशा, पश्चिम दिशा त्यसरी तालमेल मिलाएको छ। यदि पूर्व दिशाको तालमेल, पश्चिम दिशाको तालमेल, दक्षिण दिशाको तालमेल यदि मिलेन भने मन्त्रसँग, त्यो ध्वनिसँग, मन्त्रसँग, उच्चारणसँग दिशाको तालमेल छ। पूर्व दिशा, पश्चिम, उत्तर, दक्षिण, आग्नेय, नैऋत्य, वायु, ईशानको पनि प्रभाव छ। त्यसपछि पृथ्वी, जल, तेज, वायु, आकाश, यो तत्त्वको पनि तालमेल छ। जब मन्त्रहरू ध्वनि उच्चारण गर्दाखेरि अ उ म, चन्द्र र बिन्दु ओ, यसरी यो ध्वनिलाई हामीले उच्चारण गर्यौँ। यो पनि एउटा महामन्त्र हो, महाबीज हो, प्रकृति र सृष्टिको बीज हो। यो शाश्वत छ, अखण्ड छ, ओमकार छ। आज संसारभरि जति पनि मन्त्रहरूको प्रयोग गरिन्छ, तन्त्रको प्रयोग गरिन्छ र यन्त्रको प्रयोग गरिन्छ, त्यसको मूल तन्त्र, मन्त्र, यन्त्र। यो यन्त्र भनेको आविष्कार भौतिकी हो। त्यसमा मन्त्रले आदान गरेको छ, भिजुलाइजेसन गरेछ, त्यहाँ प्रस्फुटन हुन्छ। तन्त्रको भाव, मन्त्रको भाव, यन्त्रको भाव। यो अवस्थामा तन्त्र, मन्त्र र यन्त्र एक अर्काका परिपूरक छन्। तन्त्रले मन्त्रलाई, मन्त्रले यन्त्रलाई, यन्त्रले तन्त्रलाई, तन्त्रले मन्त्रलाई, मन्त्रले यन्त्रलाई, एक अर्कामा यसरी जोडिएर गएको छ। जसरी चक्र घुम्छ। तन्त्र भएन मन्त्रको सिद्धि हुँदैन, मन्त्र भएन तन्त्रले काम गर्दैन, तन्त्र, मन्त्र र यन्त्र एक अर्का। जसरी तपाईसँग हातमा मोबाइल छ, मोबाइल हेरिराख्नु भएको छ, त्यसमा आउने प्रत्येक भिजुअलहरू, त्यसमा आउने प्रत्येक चित्रहरू, त्यसमा आउने प्रत्येक चित्र तपाईँले जहाँ छुनुभयो त्यही देखा पर्छ। कुनै पनि एपमा, कुनै पनि स्थितिमा तपाईँले के क्लिक गर्दै हुनुहुन्छ, के थिच्दै हुनुहुन्छ, के खोज्दै हुनुहुन्छ, तपाईँ साथीहरूको नाम नम्बर खोज्दै हुनुहुन्छ, साथीहरूको नाम नम्बर खोज्दै हुनुहुन्छ, या साथीहरूको नाम नम्बर खोज्ने, या साथीहरूको फोटो खोज्ने, या त्योभित्र कुन प्रकारको तपाईँ खोजी छ, रुचि के छ तपाईँको? युट्युबमा भिडियो हेर्ने, इन्स्टाग्राम चलाउने, फेसबुक चलाउने, अहिले त यही चलिरहेको छ नि मानिसलाई। आफ्नै फोटो हेर्ने, आफ्नै बारेमा खोज्ने, अथवा के तपाईँले दिनभरिमा मोबाइलमा के हेर्नुभयो, दिनभरिमा के खोजिराख्नु भएको छ, तपाईँको रुचि केमा छ, तपाईँले के को नसा लागेको छ। हुन्छ नि मानिसलाई कुनै कोही तन्त्रको भिडियो हेर्ने नसा हुन्छ, कोही मन्त्रको हेर्ने, कोही नचाहिँदा फिल्महरू हेर्ने, अथवा कोही राम्रा नराम्रा सबै चिज तपाईँको हातमा छ। तपाईँको हातमा यति सजिलो छ उदाहरण, तपाईँको हातमा ल्यापटप छ, तपाईँ हातमा मोबाइल छ, तपाईँ विश्वभरिका ज्ञान गुणका कुरा खोज्दै हुनुहुन्छ, तन्त्र मन्त्र यन्त्रका कुरा खोज्दै हुनुहुन्छ, वेदान्तका कुरा खोज्दै हुनुहुन्छ भने विश्वभरिका अरबौँ मानिसहरूले त्यहाँ आफ्नो जुन योगदान दिएका छन्, तपाईँ जे खोज्नुहुन्छ त्यही केही न केही पाउनुहुन्छ। अहिले त झन् एआई आयो, एआई भन्ने आयो। यो कृत्रिम बौद्धिकताले भने जब तपाईँ उसलाई अर्डर गर्नुहुन्छ, आदेश दिनुहुन्छ कि मलाई नेपालको सिमाना, नक्सा, भूगोल, जनसङ्ख्या चाहियो भने उसले सरर तपाईँले एक दिन नसोचिकन सबैतिरबाट तानेर उसले तपाईँलाई देखाइदिन्छ। नेपालको जनसङ्ख्या कति छ, नेपालको भूगोल के छ, एआईमा तपाईँले च्याट जिपिटीमा गएर अथवा भिन्न भिन्न प्रकारका अवस्थाहरू छन्। तपाईँ रुचि के छ दर्शकवृन्द, रुचि अनुसार तपाईँले खोज्नुहुन्छ, त्यस्तै ठ्याक्कै त्यही स्थिति के छ मन्त्रमा हुन्छ। तपाईँ कुन प्रकारको मन्त्रमा तपाईँको रुचि छ? निर्वाण प्राप्त गर्ने मन्त्र, मोक्ष प्राप्त गर्ने मन्त्र, अथवा धन मान सम्मान प्राप्त गर्ने मन्त्र, कीर्ति यश लाभ विजय प्राप्त गर्ने मन्त्र, कुन मन्त्रको तपाईँ तपस्या, कुन मन्त्रको साधना गर्दै हुनुहुन्छ, नित्य निरन्तर कुन मन्त्रको साधना गर्दै हुनुहुन्छ जसको परिणामले तपाईँले चाहेका, सोचेका र लामो समय अल्झिएका कामहरू सिद्ध हुन्छ। मन्त्र कुन हो, त्यसमा यन्त्र कुन प्रकारको छ र तन्त्र कुन प्रकारको छ। यन्त्र मन्त्र तन्त्रको जुन सन्तुलन छ, कसरी बनाउने त त्यो सन्तुलन? यन्त्रसँग मन्त्रलाई, मन्त्रसँग तन्त्रलाई, तन्त्रसँग यन्त्रलाई कसरी जोड्ने त? यो बडो महत्त्वपूर्ण छ। यस कारणले दर्शकवृन्द, तन्त्र मन्त्र यन्त्र एकअर्काका परिपूरक छन्, एकअर्काका सहयोगी छन् र एकअर्काको सहयोग बिना चल्दैन। तपाईँको हातमा भएको मोबाइलको टावर, वाइफाई अथवा सुपर एन्टेना कहाँ छ त? त्यहाँबाट तपाईँको त्यो मोबाइलको सेटमा त आउनु पर्यो नि त, तपाईँले खोजेको चिज भन्दा त्यो नेटमा कनेक्ट हुनु पर्यो, सुपर स्टेसनसँग कनेक्ट हुनु पर्यो, त्योभन्दा पनि फेरि त्यो प्रक्रिया प्रोसेसर छ, त्यसले प्रक्रिया गरेर तपाईँले देखाइदिन्छ। त्यस्तै गरेर त्यो पद्धति छ, कुनै पनि चिजलाई खोज्ने, हेर्ने, बुझ्ने प्रक्रिया र पद्धति छ। त्यस्तै गरेर मन्त्रहरू पनि ठ्याक्कै त्यही स्थितिमा देखा पर्छ। तपाईँ कुन खालको मन्त्रको प्रयोग, सात्विक मन्त्र, मन्त्रका पनि स्वरूपहरू छन् र त्यो भूमिमा, जुन भूमिमा मन्त्र साधना गरे, नेपाललाई तपोभूमि, ज्ञानभूमि, सिद्धभूमि, ऋषिहरूको भूमि किन भनेको भन्दा यो भूमिको शक्ति, यो भूमिको सामर्थ्य, यो भूमिको चैतन्यता, यो भूमिको बोधभाव अत्यन्त दिव्य छ। त्यसकारणले यो भूमिको चेतना, यो भूमिको चैतन्य भाव, यो भूमिको जुन बोधको स्थिति छ, कसरी सहज रूपमा छ या असहज रूपमा छ, चैतन्य स्वरूप जुन अवस्था छ त्यसमा भूमिको गति, भूमिको चेतना, भूमिको चैतन्य भाव जसरी चलायमान छ, त्यसै गरी नै जलको छ, तेजको छ, पानीको जुन चैतन्यता छ, पानीभित्र जुन सामर्थ्य शक्ति छ, तेजभित्र जुन सामर्थ्य र शक्ति छ, वायुभित्र जुन सामर्थ्य शक्ति छ, आकाशभित्र जुन सामर्थ्य छ, अथवा दिशाहरू र उपदिशाहरूमा पनि जुन प्रकारको शक्ति छ, सामर्थ्य छ, त्यो सामर्थ्य र सिद्धि अनुसार तपाईँले त्यो मन्त्रहरूको सिद्धि प्राप्त गर्नुहुन्छ। तपाईँको चाहना सात्विक मन्त्रद्वारा निर्वाण प्राप्त, यो संसारिक केही प्रपञ्च मलाई चाहिएको छैन, मात्र मैले मोक्ष प्राप्त गर्नु, यो जीवन मुक्तिको अनुभूति मात्र गर्न पाऊँ भन्ने त्यही प्रकारका मन्त्रहरूको प्रयोग, त्यही प्रकारको प्रोसेस, त्यही प्रकारको पद्धति, प्रक्रिया, मन्त्र, तन्त्र, विनियोग, सबै आयामहरू त्यहीँ छन्। मन्त्र साथसाथै तन्त्र पनि त्यही अवस्था हुन्छ दर्शकवृन्द। प्रक्रिया के हो, तपाईँले प्रक्रिया कसरी गरिराख्नु भएको छ, तपाईँ प्रक्रिया के हो, पद्धति के हो, कुन अवस्थाबाट तपाईँले प्रक्रिया गर्नुहुन्छ तन्त्रको, मन्त्रको, यन्त्रको। तपाईँ जे चाहनुहुन्छ, मोबाइलमा जे खोज्दै हुनुहुन्छ, ल्यापटपमा अथवा नेटमा, इन्टरनेटमा गएर जे खोज्नुहुन्छ त्यही पाउनुहुन्छ। थोर या धेर जे भयो भने त्यही आउँछ। त्यस्तै गरेर तपाईँ सात्विक मन्त्रको साधना गरेर उन्नति प्रगति गर्न चाहनुहुन्छ भने त्यही प्रकारको तपाईँको पद्धति छ। तामसिक जुन मन्त्रको छ, तामस मन्त्रहरूको प्रयोग पनि मारण, मोहन, वशीकरण, स्तम्भन, उच्चाटनको लागि तपाईँ गर्दै हुनुहुन्छ भने त्यो मन्त्रको प्रक्रिया पनि त्यही खालको छ। तमस प्रकारका मन्त्र साधना, सात्विक प्रकारका मन्त्र, रासिक प्रकारका मन्त्र अथवा परातीत अवस्थाका मन्त्रहरू, त्यो मन्त्रहरूमा पनि सात्विक मन्त्र, तामसिक मन्त्र, रासिक मन्त्र, यो मन्त्रहरू सात्विक मन्त्रको गति, तामसिक मन्त्रको गति र सात्विक मन्त्रको गति, यो तिनटै अवस्थामा सात्विक, रासिक र तामसिक तिनटै अवस्थामा मन्त्रको सन्तुलन, संयोजन र मन्त्रको गति, मन्त्रको चैतन्यता, मन्त्रको बोध कसरी छ त? सात्विक मन्त्रहरू कुन प्रकारका छन्, तामसिक मन्त्रहरू कुन प्रकारका छन्, रासिक मन्त्रहरू कुन प्रकार छन् र त्यसले दिने परिणाम के हो त? यो बडो महत्त्वपूर्ण छ। सात्विक मन्त्रको तपाईँ निरन्तर प्रयास गर्नुहुन्छ, त्यसले दिने सात्विक परिणाम। रासिक मन्त्रको राजकाज, विधि व्यवस्था, शासन तन्त्र सबै रासिक मन्त्रहरू।
तमस मन्त्रहरू मारण, मोहन, स्तमन, षट्कर्म भनिन्छ, यसमा छ प्रयोग। र तपाईँको रुचि के छ, तपाईँलाई रुचि केमा छ, त्यो रुचि अनुसार त्यो मन्त्रको प्रयोगबाट तपाईँले सिद्धि प्राप्त गर्नुहुन्छ। भौतिक, अभौतिक, पराभौतिक तीन अवस्थामा छ दर्शकवृन्द। यिनै चर्चाका साथसाथै कार्यक्रम वास्तुशास्त्रको यो सानो विश्रामको समय आइसकेको छ। विश्रामपछि पुनः आउने नै छु, यो छोटो विश्राम। दर्शकवृन्द पुनः स्वागत छ कार्यक्रम वास्तुशास्त्रमा। हामी तन्त्र, मन्त्र र यन्त्रका कुरा गरिरहेका छौँ। वास्तुशास्त्रमा त्यसको तालमेलको सन्दर्भमा चर्चा गरिरहेका छौँ। अब आर्थिक रूपमा अथवा भौतिक रूपमा उन्नतिको लागि महालक्ष्मीको साधना, महालक्ष्मीको मन्त्रको प्रयोग। यदि प्राज्ञिक रूपमा उन्नयन चाहनुहुन्छ भने महासरस्वतीको प्रयोग। सरस्वती र महासरस्वती भिन्न विषय हो, लक्ष्मी र महालक्ष्मी भिन्न विषय हो, भिन्न अवस्था हो, स्वरूपमा भिन्नता छ। लक्ष्मीको स्वरूप र महालक्ष्मीको स्वरूप, कालीको स्वरूप र महाकालीको स्वरूप भिन्न छ, दुर्गाको स्वरूप र महादुर्गाको स्वरूप भिन्न छ। यो बडो गहिरो रहस्य छ दर्शकवृन्द तन्त्रशास्त्रमा। तसर्थ भौतिक सुख सुविधाको लागि गरिने प्रयोग भनेको मन्त्र हो। त्यो मन्त्रको प्रयोग जसरी तपाईँले कुनै एउटा कम्पनीबाट एउटा कुनै पनि एउटा संस्था बनाउनु भयो, त्यो संस्थाबाट तपाईँले प्रशस्तै कमाउनु भयो, अत्यन्त धेरै कमाउनु भयो। कमाइसकेपछि त्यसको जुन त्यहाँ कर्मचारी वर्ग छन्, त्यहाँ सेवक छन्, जसले परिश्रम गरेछन्, त्यो संस्थाको सम्पत्ति तपाईँले त्यहीँ प्रयोग गरेर त्यहीँबाट तपाईँले उन्नति गरेर तिनीहरू कर्मचारीलाई, त्यहाँ आउने सबै सेवाग्राहीलाई, सबै प्रकारको त्यो सहभागीलाई तपाईँले दिन थाल्नु र तपाईँ लाभ प्राप्त गर्नुभयो भने तपाईँले के हुन्छ, त्यो कम्पनी, त्यो संस्था त्यो राम्ररी अगाडि बढ्छ। तपाईँले त्यहाँबाट उत्पादन गर्नुभयो, कुनै पनि कम्पनी, कुनै पनि संस्था खोलेर तपाईँले धन प्रशस्तै कमाउनु भयो, कमाएको सम्पत्तिलाई अन्त राख्नुभयो, अन्त अरू काममा लगाउनु भयो भने के हुन्छ? अरू काममा लगाइसकेपछि त्यो कम्पनीबाट कमाएको जुन सम्पत्ति छ त्यो कम्पनीले त प्रशस्तै कमाएको देखियो, तर त्यो सम्पत्तिलाई लगेर तपाईँले अन्यत्र प्रयोग गर्नुभयो, अरू ठाउँमा हाल्नुभयो भनेदेखि के भयो त्यसको परिणाम भन्दाखेरि जब कम्पनी केही नाफाको स्थितिमा थियो, राम्रो स्थितिमा थियो, तपाईँले त्यो पैसालाई गलत रूपमा प्रयोग गर्नुभयो, अरू चिजमा हाल्नुभयो भने त्यसको परिणाम के हो भन्दाखेरि जब कुनै समय एउटा सङ्कट आयो भने त्यो त्यहाँका कर्मचारी वर्गले जुन प्राप्त गर्नुपर्ने सेवा सुविधा सारा जे छ त्यो के हुन्छ भन्दाखेरि तपाईँको गलत निर्णयले गर्दा अन्यत्र लगाएको हुनाले के हुन्छ, त्यो मूल प्रकृतिबाट, मूल स्वरूपबाट त्यो भिन्न स्वरूपमा परिवर्तन भयो, त्यस कारणले त्यहाँ नोक्सान हुन थाल्छ। त्यहाँ कर्मचारीले समयमा पाउनुपर्ने सेवा सुविधा पाउँदैनन्। त्यस्तै गरेर यदि तपाईँले महाकालीको साधना गर्दै हुनुहुन्छ तर सरस्वतीको साधना गर्दै हुनुहुन्छ, तर महासरस्वतीको साधनाको पथ भिन्न छ। कालीको साधना गर्दै हुनुहुन्छ, महाकालीको पथ भिन्न छ। सरस्वतीको साधना गर्दै हुनुहुन्छ, महासरस्वतीको पथ भिन्न छ। त्यस कारणले जुन ठाउँमा तपाईँले जे प्रयोगको लागिबाट उन्नति गर्न चाहनुहुन्छ, कसैले विद्याको प्रयोग गरेर विद्या प्राप्त होस् भनेर चाहन्छ, तर तुरन्तै धन पनि आइहालोस् भन्दा आउँदैन दर्शकवृन्द। एउटा उदाहरण त्यो हो कि तपाईँ ज्ञानको माध्यमबाट अगाडि बढेर ज्ञानको साधना 40 दिनको एउटा साधना छ, त्यसले ज्ञान प्राप्त भयो, तपाईँलाई ज्ञानको जुन बोध हुन थाल्यो, पूर्वजन्मको अनुभूति हुन थाल्यो, पूर्वजन्मको संस्कारबाट तपाईँ जागृत हुनुभयो एउटा स्वरूप। यदि त्यही स्वरूपमा यदि तपाईँको अवस्था फेरि अर्को प्रक्रियाबाट, त्यो प्रक्रियाबाट फेरि उठेर आउनुपर्छ, लक्ष्मीको साधनाको प्रक्रिया त्यसरी नै फेरि उठेर आउनु पर्यो कि महालक्ष्मीको साधना, लक्ष्मीको साधना गर्दै गर्दै उठेर आएर त्यो पद्धति, प्रक्रिया, विधि, नियम, त्यसका विविध आयामहरू छन्, त्यसरी आउनु पर्यो। सरस्वतीको पनि त्यही हो, महाकालीको पनि त्यही हो, कालीको पनि त्यही हो, महालक्ष्मीको यथा लक्ष्मीको पनि त्यही हो। यस कारणले भिन्नता त्यही छ दर्शकवृन्द। त्यस कारणले विषय के हो भन्दाखेरि महाकालीको शक्ति, महालक्ष्मीको शक्ति, महासरस्वतीको शक्ति, यो शक्ति जुन छ, शक्तिको जुन सन्तुलन छ, शक्तिको सहजता या असहजता जुन छ, मानव जीवनमा मानव जातिलाई शक्तिको सन्तुलन अति आवश्यक छ। शक्तिको सहज सन्तुलन, शक्तिको असहज सन्तुलन। सन्तुलित शक्ति यदि तपाईँले उदाहरण दिए जस्तै तपाईँले जहाँबाट जुन बाटो हिँड्न चाहँदै हुनुहुन्छ त्यो बाटोबाट तपाईँले उन्नति, प्रगति, समृद्धि प्राप्त गर्नुभयो र फेरि बाटो यताउता गराउनु भयो भने त्यसले फेरि नयाँ पद्धतिबाट सुरु गर्नुहुन्छ। कसैले एउटा व्यापारबाट प्रशस्तै कमायो भने त्यही व्यापारको उन्नतिको लागि फेरि त्यहीँका कर्मचारीलाई, त्यहीँको व्यक्तिलाई, त्यहीँसँग जोडिएको व्यक्तिलाई मात्र त्यसले भरण पोषण गर्नु पर्यो, लाभांश जति पाउनु तपाईँले पाउनुहुन्छ। र त्यो प्राप्त गरेको जुन उन्नतिलाई फेरि अर्को प्रक्रियाबाट, अर्को पद्धतिबाट फेरि तपाईँले कमाउनु छ, उन्नति गर्नु छ भने फेरि अर्को पद्धतिमा त्यसलाई प्रयोग गर्नुभयो भनेदेखि त्यसले के हुन्छ भने परिणाम यताको पनि सिद्धिन्छ, उता पनि प्राप्त गर्न सकिन्न। यही स्थिति हो। त्यस कारणले लक्ष्मीको साधना गर्दै हुनुहुन्छ भने त्यो यात्रा सरासरी अगाडि बढ्नु पर्यो। सरस्वतीको साधना गर्दै हुनुहुन्छ भने सरस्वतीको साधनाको यात्रा टुङ्ग्याएर फेरि अन्यत्रबाट फेरि नयाँ प्रक्रियाबाट, नयाँ पद्धतिबाट, नयाँ जस्तै नयाँ कम्पनी खोल्नु पर्यो, नयाँ प्रक्रियामा जानु पर्यो, नयाँ नियम बन्नु पर्यो, प्रबन्ध पत्र बनाउनु पर्यो, व्यवस्थाको व्यवस्थापन पत्र भनिन्छ, प्रबन्ध पत्र बनाउनु पर्यो, नियमावली बनाउनु पर्यो, नियम र प्रबन्धको व्यवस्थापन गर्नु, अनि बल्ल तपाईँले प्राप्त गर्न सक्नुहुन्छ शक्ति र सामर्थ्य। त्यस कारणले दर्शकवृन्द, सारा संसारमा एकै खालको शाश्वत नियमहरू जुन छन् त्यो मूल नियम त एउटै हुन्छ, जहाँ पनि त्यो प्रयोग हुन्छ। त्यसलाई तपाईँले व्याख्याको रूपमा कसरी लान सक्नुहुन्छ? यदि मन्त्रमा जसरी कुनै पनि महाकालीको मन्त्रको साधना छ, त्यसमा महाकालीको शक्तिलाई जागृत गर्नुभयो भने भूत प्रेत पिशाच डाकिनी साकिनी बेताल मारेगण आदि चाहिँ महाकाली शक्तिसँग सँगै आउँछन्। त्यसलाई सम्हाल्न सक्ने सामर्थ्य तपाईँलाई छ कि छैन? कुनै कम्पनी तपाईँले खोल्नुभयो, त्यो कम्पनी खोल्न साथ तपाईँले प्राप्त गर्नु भएन, तपाईँले प्राप्त गरेको जुन सार्थकता छ, तपाईँले प्राप्त गरेको जुन साधनाको पथ छ, कम्पनी खोल्ने बित्तिकै तपाईँले जुन प्राप्त गरिराख्नु भएको छ, गर्न चाहनुहुन्छ, जुन सिद्धि र सामर्थ्य तपाईँले प्राप्त गर्न चाहनुहुन्छ, त्यो अवस्थामा साधनाको पथमा अगाडि बढ्दाखेरि त्यो शक्तिलाई, कुन शक्तिलाई तपाईँ शक्तिको प्रयोग गरेर तपाईँ अगाडि आउनु भएको छ, त्यही शक्तिलाई निरन्तरता दिनुपर्छ, त्यही शक्तिलाई निरन्तर रूपमा अगाडि बढाउनुपर्छ। त्यो सामर्थ्य यदि तपाईँको अस्तव्यस्त भयो, त्यो सामर्थ्य बिग्रियो भने त्यसले झन् अप्ठ्यारो परिस्थिति निर्माण गर्छ। तसर्थ दर्शकवृन्द, जुन चेतना छ, जुन चैतन्य भाव छ, जुन अवस्था छ मानव जीवनमा, शक्तिको सामर्थ्य जुन छ, चैतन्यताको जुन सामर्थ्य छ, बोधको जुन अवस्था छ, बोधको बोधिभावको जुन अवस्था छ, त्यो बोधिभावको अवस्थाबाट, चैतन्यको अवस्थाबाट, बोधिभावको अवस्थाबाट जब हामी अगाडि बढ्छौँ, बोध के को बोध गर्ने भन्दाखेरि ज्ञानको बोध गर्ने, आर्थिक उन्नति गर्ने अथवा प्राज्ञिक उन्नति गर्ने अथवा समाजलाई व्यवस्थित गर्नलाई साधना चाहिन्छ। बिना साधना केही सम्भव छैन। तन्त्रको साधना गर्नुहोस्, विधिवत पद्धति मिलाएर, प्रक्रिया मिलाएर तपाईँ अगाडि बढ्नु भने तपाईँले प्राप्त गर्नुहुन्छ गन्तव्यलाई। यदि लक्ष्य निर्धारण गरेर त्यही अनुसार तपाईँले काम गर्दै जानुभयो भने तपाईँले प्राप्त गर्नुहुन्छ लक्ष्यलाई, सामर्थ्य तपाईँको विस्तार भएर जान्छ। यदि लक्ष्य प्राप्तिको लागि गर्ने जुन प्रयास छ, लक्ष्य प्राप्तिको लागि तपाईँले यदि कुनै प्रयास गरिराख्नु भएको छ या छैन भनेदेखि त्यो लक्ष्य प्राप्तिको लागि गरिने जुन अवस्था छ, साधनाको जुन अवस्थिति छ, यदि त्यस अवस्थामा मानिसले साधनामय जीवनयापन गर्दैछ कि छैन, चैतन्यमय जीवनयापन गरिरहेको छ कि छैन, त्यो साधना सिद्धि र सामर्थ्यको अनुन्यासी सम्बन्ध छ। त्यस कारणले साधक भावबाट हामी, आराधनाको भावबाट हामी, भक्तिको भावबाट हामी अगाडि बढ्नुपर्छ। जुन भावमा अगाडि बढ्नुभयो त्यही भावबाट बढ्दै जानुहोस्, अरू सबै डब्बाहरू जोडिँदै जान्छन्। एउटा गन्तव्यको लागि निर्धारण गरे यात्रा सुरु गरिसकेपछि विभिन्न आयामहरू तपाईँसँग जोडिँदै जान्छन्। कोही मानिसलाई राजनीति गर्ने तीव्र इच्छा छ भने त्यसअनुसार नियम, त्यसअनुसार कानुन, त्यसअनुसारको विधि व्यवस्था प्रबन्ध सबै निर्माण गर्नु पर्यो नि त। कसैलाई राजनीतिक गर्नु छ, कसैलाई व्यापार गर्नु छ, कसैलाई कुनै पनि काम गर्नु छ भने व्यवस्थित पद्धति र प्रक्रियामा गएर सुरु गरिन्छ नि त। कसैलाई शिक्षा प्रदान गर्नु छ भने उसलाई कमसेकम पनि कुन विषय भाषा सिकाउनु छ भने उसलाई त्यसको स्वर व्यञ्जन जे वर्ण छ त्यो सिकाउनु पर्यो। जसरी मानिसलाई साधनाको पथमा अगाडि बढ्नको लागि ती आधारहरू तय गरिन्छ, त्यस्तै गरेर हर विषयको जुन गन्तव्य प्राप्तिको लागि गरिने जुन बोध छ, गरिने जुन साधनाको पथ छ, दर्शकवृन्द, धेरै दर्शकहरूको यस विषयमा जिज्ञासा, धेरै दर्शक महानुभावहरूको यस विषयमा जिज्ञासा रहेको हुनाले यो तन्त्र मन्त्र र यन्त्रको सम्बन्ध र ती सम्बन्धसँग मानव जीवनको तालमेल र शक्ति प्राप्त ऊर्जा प्राप्त पछिको यात्रा यस विषयमा हामी चर्चा गरिरहेका छौँ। तसर्थ वस्तु र पदार्थ र अब मन्त्रहरूमा मूर्तिको प्रयोग हुन्छ। कुनै पनि घरमा वास्तु मिलेको छ या छैन, घरमा वास्तु मिलेको छैन, वास्तु अनुसार केही व्यवस्थित छैन, यदि तपाईँले त्यहाँ प्रयोग गर्नुभयो मन्त्रलाई अथवा तन्त्रलाई अथवा यन्त्रलाई, तपाईले प्राप्त गरेको मन्त्र तन्त्र यन्त्रको जुन तालमेल छ, यदि मिल्यो कि मिलेन, तन्त्रको तालमेल, मन्त्रको तालमेल र यन्त्रको तालमेल मिलेको छ कि छैन त? तन्त्र मन्त्र यन्त्रको तालमेल मिलाउनको लागि घरको यन्त्र पनि त मिल्नु पर्यो, घर वास्तु अनुसार मिल्नु पर्यो। त्यहाँ चाहिँ पूजा कोठाको ठाउँ पूजा कोठा, भोजनालयको ठाउँ भोजनालय, शयन कक्ष ठाउँ शयन कक्ष, त्यसरी व्यवस्थित हुनु पर्यो। घरमा शयन कक्ष र विशेष गरेर वास्तुशास्त्रमा घरभित्र शौचालय बनाउने विधान छँदै छैन, थिएन। प्राचीन कालका जति पनि ठुला ठुला महलहरू छन् त्यहाँ घरभित्र शौचालय तपाईँले देख्नुहुन्न। यो प्रकृतिमा भएको जुन परिवर्तन छ र मानव जति शौखिन हुँदै गयो त्यसअनुसार उसले मानिसले सुख शान्ति समृद्धि र शारीरिक आनन्दको लागि, मानसिक शान्तिको लागि, मानसिक शान्ति पनि होइन, शारीरिक आनन्दको लागि, शरीरलाई आनन्द दिनलाई जुन उसले प्रयास र प्रयत्नहरू छोड्यो, त्यसपछि मानिस रोगी भयो, अल्छी भयो, आलस्यको यात्रामा अगाडि बढ्यो। तसर्थ दर्शकवृन्द, विषय के हो भन्दा मानव जातिको जुन नित्य निरन्तर आविष्कार भएर मानिसले सुख समृद्धिका लागि, सुख शान्तिका लागि विविध प्रकारका आविष्कारहरू भए, यसले मानिसलाई कति नोक्सान पुर्याएको छ, कति क्षति पुर्याएको छ र त्यो क्षति न्यूनीकरण गर्न पनि वास्तुको प्रयोग आवश्यक छ। त्यो क्षति जुन प्रकारको क्षति छ त्यो क्षतिलाई न्यूनीकरणलाई वास्तु आवश्यक छ। त्यस कारणले प्रकृतिसँग मिलेर बस्ने जुन आधार छ, प्रकृतिसँग तालमेल मिलाउने जुन आधार छ, पृथ्वी जल तेज वायु आकाशको जुन सन्तुलन छ, प्रकृतिसँग मिलाएर जाने जुन तालमेल मिलाएर जाने जुन अवस्था छ, त्यो अवस्था प्रकृतिसँग तालमेल मिलाउने जुन सिद्धान्त छ, त्यो सिद्धान्त भनेको पृथ्वीको जलसँग, जलको तेजसँग, तेजको वायुसँग, वायुको आकाशसँग तालमेल। अब मन्त्र साधना गर्दाखेरि यन्त्र मूर्तिहरूको प्रयोग, यन्त्रको प्रयोग गरिन्छ। मूर्तिमा चैतन्यताको भाव हेर्दा त्यो तपाईँले तामाको मूर्ति, फलामको मूर्ति, धातुको मूर्ति, काठको मूर्ति अथवा यन्त्रकार छ, त्यो मूर्ति नै यन्त्रको स्वरूपमा छ, त्यो बीज स्वरूपमा रहन्छ। र यन्त्रको निर्माणपछि मूर्तिहरू देखिन्छ। तपाईँ घरमा गणेशको मूर्ति, शिवको मूर्ति, देवीको मूर्ति राख्नु, त्यहाँ त फलामको छ अथवा सुनको छ या चाँदीको छ या पित्तलको छ या तामाको छ, कुनै पनि मूर्ति छ तपाईँको घरमा। तपाईँले घर अगाडि धुप बाल्नुहुन्छ, जल राखिदिनुहुन्छ, जे तपाईँलाई श्रद्धा र जे जान्नु भएको छ त्यही गर्नुहुन्छ। संस्कारबाट जे आयो त्यही सिकेको छ, त्यही गरिराख्नु भएको छ। त्यसको मूल आशय के हो भन्दा दर्शकवृन्द, यन्त्रहरूको प्रयोग र मन्त्रहरूको प्रयोग र तन्त्रको प्रयोग। यो यन्त्र, मन्त्र र तन्त्रको जुन प्रयोग छ, त्यो प्रयोगको जुन अवस्थिति छ, यन्त्रहरूलाई व्यवस्थित गर्नको लागि मन्त्रहरूको साधनाको जुन पथ छ, मन्त्रहरूको व्यवस्थित साधना, यन्त्रहरूको व्यवस्थित प्रयोग र तन्त्र, मन्त्र र यन्त्रको व्यवस्थित तालमेल रहनको लागि प्रकृतिको सारा सिद्धान्तले अब काम केले गर्छ? तपाईँले घरमा पूजा गर्दै हुनुहुन्छ, एउटा सुनको मूर्ति छ या चाँदीको, तामाको कुनै पनि मूर्ति छ तपाईँको घरमा, त्यो मूर्तिमा तपाईँले धूप दीप चन्दन अक्षता फुल नैवेद्य चढाउनु भयो, आरती पुष्पाञ्जली गर्नुभयो र त्यो गरिसक्दाखेरि तपाईँको मनमा, तपाईँको भावमा जुन बोध भयो कि मैले भगवान् कृष्णको सेवा गरिरहेको छु, भगवान् गणेशको सेवा गरिरहेको छु, भगवान् शिवको सेवा गरिरहेको छु, सेवा गर्दाखेरिका प्रक्रियाहरू, पद्धतिहरू तपाईँले के गरिराख्नु भएको छ भन्दाखेरि त्यो पद्धति पनि वास्तुशिल्पशास्त्र अनुसार 3 प्रकारको, 5 प्रकारको, 7 प्रकारको, षोडशोपचारको, राजोपचारको, दिव्योपचारको उपचारको विधान छ। कुनै मूर्तिमा तपाईँ मूर्तिको सेवा गरिदिन्छ, सबभन्दा पहिले प्रातःकालीन समय उठेर त्यो मूर्तिलाई स्नान गराउनु पर्यो, जलले स्नान गराउनु पर्यो। त्यसपछि सुन्दर सुगन्धित इत्रहरू, चन्दनहरू लेपन गर्नु पर्यो, त्यो वस्त्र लगाइदिनु पर्यो। जसरी मानिसले प्रतिदिन नुहाउँदछ त्यसै गरेर अथवा पर्व विशेषमा गर्न सकियो अथवा प्रतिदिन गर्नेले, प्रतिदिन साधना गर्नेले त्यसमा चन्दन, अक्षता, धूप दीप नैवेद्य, आरती पुष्पाञ्जली यति अनिवार्य छ। मूर्ति राखेको छ गणेशको, पसलमा लक्ष्मीको, धेरै ठाउँ वास्तु हेर्न जाँदा देखिन्छ, बिहान आयो एउटा धूप बालिदियो, भगवान्लाई धुवाँ देखाइदियो, सिद्धियो। त्यो एक प्रचारको पूजाले सिद्धि दिँदैन दर्शकवृन्द। कुनै पनि मूर्ति राखिसकेपछि मूर्ति राख्दाखेरि आसन चाहियो, जल चाहियो, स्नानको लागि जल, हस्तप्रकार हातको लागि हस्तार्घ चाहियो, त्यसपछि चन्दन, अक्षता, पुष्प, धूप दीप नैवेद्य, आरती पुष्पाञ्जली यति अनिवार्य छ मूर्ति राखिसक्यो, प्राण प्रतिष्ठा गरेर मूर्ति राखिसकेपछि।
मानिसले एउटा धूप बालेर भगवानसँग करोडौँको याचना गर्छन्, त्यो हास्यास्पद हो। एउटा धूप बाले त्यो प्रक्रियामा नजाने। तपाईँले कुनै पसल खोल्नु छ भने सबभन्दा पहिले पसलको व्यवस्थित नापजाप गर्नुहुन्छ, त्यसपछि सामान कता राख्ने त्यो व्यवस्थित गर्नुहुन्छ। प्रत्येक चिज जसरी कोही कपडा छ सादा, त्यसलाई ल्याएर तपाईँले जब कटिङ गरेर मिलाएर राख्नुहुन्छ, त्यस्तै गरेर नि मानिसको जीवनमा पनि जुन तालमेल छ, तालमेल मिलाउनको लागि त्यो व्यवस्थित पद्धति र प्रक्रिया समातेर अगाडि बढ्नुपर्ने हुन्छ। व्यवस्थित तालमेल मिलाएर पद्धति र प्रक्रियाबाट अगाडि बढ्नु भने त्यो वास्तविक गन्तव्य तपाईँले पाउन सक्नुहुन्छ। यदि वास्तविक गन्तव्य प्राप्त गर्नलाई तपाईँले साधनाको यादमा, साधनाको पथमा अगाडि बढ्नु भएन भने त्यो प्राप्त हुँदैन। तसर्थ दर्शकवृन्द, हामीले पनि जीवनमा साधनाको पथमा अगाडि बढ्नको लागि साधक भावको विस्तार आवश्यक छ। साधक भावको विस्तारबाट नै हामीले सिद्धि प्राप्त गर्न सक्छौँ, साधनाको पथमा अगाडि बढ्न सक्छौँ। तसर्थ यो साधनाको जुन अवस्थिति छ, साधनाको जुन पथ छ, त्यो अवस्थामा सबै खालका प्रयोगहरू, सबै खालको प्रकृतिले काम गर्छ। मन्त्रको प्रयोग पनि त्यही हो। तपाईँले धूप दीप नैवेद्य आरती पुष्पाञ्जली गर्नुभयो, त्यसपछि प्राप्त गर्नुभयो सिद्धिलाई, सामर्थ्यलाई, त्यसपछि तपाईँले सिद्धि प्राप्त गर्नुभयो। त्यस्तै गरेर त्यो धातुको मूर्ति, कुनै पनि मूर्ति छ, त्यो मूर्तिमा चैतन्य भाव आउँछ। गणेशको प्राण प्रतिष्ठा गरेपछि त्यो धातुको कण कणमा, गड पार्टिकल भनौँ न, अंश अंशमा भगवान गणेशको त्यो तरङ्ग सामर्थ्य चैतन्य भाव त्यहाँ प्रविष्ट हुन्छ। देख्दाखेरि ढुङ्गाको मूर्ति देखिराख्नु भएको छ, तपाईँ लाग्छ त्यो ढुङ्गाको मूर्ति हो, तर त्यो भित्र प्राणको आधान गरिसकेपछि ती दिव्य शक्तिहरू आएर त्यहीँ वास गर्दछन्। तपाईँले देख्दा त ढुङ्गाको मूर्ति देख्नुहुन्छ, तर परम चैतन्य भाव हुन्छ, त्यो मूर्ति चैतन्य हुन्छ, मूर्तिमा चैतन्य भावको स्थिति रहन्छ। प्रत्येक मूर्ति तपाईँले राखेका प्रत्येक मूर्तिहरू, चाहे माटोको, चाहे ढुङ्गाको, चाहे धातुको, कुनै पनि प्रकारको मूर्ति छ भने त्यसमा सम्पूर्ण प्रक्रिया र पद्धति अनुसार त्यो मूर्तिमा सिद्धि र साधकको जुन चेतना, उसको साधकको सँग तालमेल र त्यो अवस्थाबाट त्यसमा सिद्धि प्राप्त हुन्छ, मूर्ति प्रतिमा सिद्ध हुन्छ। दर्शकवृन्द, त्यही सिद्धिबाट तपाईँले सिद्धि, सुख, शान्ति, समृद्धि प्राप्त गर्नुहुन्छ। यिनै भावका साथसाथै कार्यक्रम वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले प्रविधिमा साथ दिने सम्पूर्ण मित्रहरू र छायाङ्कनमा साथ दिने मित्रका साथसाथै म वासुदेव कृष्ण शास्त्रीलाई आजलाई भने आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।